Hello everyone, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरु, मैले चाहिँ भाइटिकाको भिडियो चाहिँ अस्ति बिजी भएर लाउन पाएको थिइनँ नि त। अनि मैले चाहिँ केही क्लिपहरू लिएको छु, अनि मेमोरी होस् भनेर चाहिँ मैले क्लिपहरू लिएँ अनि हालेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरु। यस्तै छ।
मलाई चाहिँ अर्को
अरूले लानु पर्ने थियो।
मलाई चाहिँ अर्को
के बस्छ
टिका लगाइदिन सक्नु।
अब के चाहिँ खानै पर्यो।
सबैलाई खुवाउँछु ल।
एकैचोटि गर्ने।
गरिराख्नु न।
मिमा सिलेङबा
कस्तो हो यसो
खै सगते चाहिँ
कालेर सगते आएको थियो।
एकछिन उता
अनि पहिला टिका लगाऊ अनि भन्नु नि मात्रै। म त लुगा त लाउनु भएको छुइनँ यहाँ। मेरो
त्यो लुगा होइन, त्यो छाता हो।
चारचोटि दिनु अघि दिइसक्यो त।
होइन, जति दिँदा पनि खाइबस्छ होइन, त्यो खाएको थिएछ।
मलाई चाहिँ भोक लागेछ अलि धेरै। ल ल, आज त माथि खाने भन्नु चाहिँ त्यसरी भनिन्छ।
के भन्दा अब त ढुक्क भयो।
के के चाहिन्छ म यताबाट दिने काम गर्नु।
अनि राजाको मेलागे बाबी
गुम्बाको बेहुना गच्याङ।
ओइ मेम्बे
दाजु पनि बस्नु।
राजा
बसै मिस्टेक भयो।
हजुर
बसै मिस्टेक भयो।
होइन, हुन्छ हुन्छ
लाइनमै हुन्छ। त्यो दसैँमा टिका लगाएको जस्तो हो र जेठो
होइन, हुन्छ, लाइनै लगाउँदा फरक पर्दैन। बुवालाई अगाडि राख्नु हुँदैन, अगाडि जान्छ।
अघि चाहिँ भयो कि अहिले ठिक, ए अघि चाहिँ पन्यालो देखियो, अहिले चाहिँ ठिक्क हुँदै जाँदैछ।
काकीले अस्ति किनिदिनु भएको छ त। एकछिन नबोल्ने, उनीहरू बोलेको सिधा बोलेको नि म त। कहाँ सिधै हो, नजिक पनि छ अनि उसले जान्छ।
राम्रो भयो अहिलेको चाहिँ। अघि चाहिँ उता अलिक
ए साँच्ची त फोटो पनि पो चाहिन्छ त, किन कसैले फोटो खिच्दैन?
दुईटा बुहारी ल्याउनु भन्नु छ।
दीर्घायु, सयौँ सयौँ वर्ष बाँच्नु।
एक्लै नबस्नु, अर्को उयो
3 वर्ष छ 80 पुग्नु,
खाना पकाउने ल्याउनु भन्नु छैन।
ठुलो मान्छेले ठुलै दिनुपर्छ।
अब जेसुकै भए पनि दीर्घायुको कामना चाहिँ।
अब एउटा छोरी हाम्रो बहिनी जन्माउनु
ठिकै भन्यो है, एउटा छोरी
बधाई नि हौ।
एउटा छोरी त बनाऊ भनेछ।
ज्यान जस्तै लामो आयु लिएर बस्नु।
छिटो भाउजू ल्याउनु,
ज्यान सानो भए पनि आयु चाहिँ लामै होस्।
छिटो पैसा कमाउनु अनि बुहारी ल्याइहाल्नु।
सानोले झन्
भुइँमा कि कहाँ
सानो भाइलाई पनि
छोराहरूले पनि अब
होइन, छोरा पाऊ महात्मा गान्धी जस्तो वरदान पाएर
अब
आशिकै लागुन्।
चिनु बिर्सेछ।
माला अरे एकछिनमा दिनुहुन्छ ल।
लगाइदिनु।
पानी मात्रै हो कि?
त्यो तताएरै राखेको त।
एकछिनमा आऊ छोरी यता बस्नु न।
त्यो तल गएर
तुम्मा लगाइदिनु हुने कि होइन कि
सबै मिल्ने भयो अब स्टिल।
कुन देश कुन ठाउँको पानी हो नि यो?
अर्को फेरि
यसमा कम छु कि भोलि आउँदैन। भोलि
होइन क्या?
भोलि
मेले मारि राख्नु न यो।
यो त
तरकारी
एउटा अब त्यसरी पक्रिनु एउटा मात्रै होइन, सेवा म बने म अब अप्ठ्यारो पो हुन्छ।
हुन्छ
यो हेर्नुहोस्
दार्जिलिङमा न
हे नाबाङ्गो अहिले सम्हाल्नु।
म पक्रिन्छ राख ल पक्रिने पर्नुपर्छ त।
निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहँ सधैँ तिमी शिखरको बाटो ओखरमा फोरिदिए बाधा।
काकाले लान्छ देउसी, काकाले लान्छ देउसी।
उठ्नै सकिँदैन कि।
सालुमलाई नै दिनुभएको छ फुर्ती जुनै लगाए पनि
त्यो अब अर्किङ men लावे ठिका
बुढी भएर अनि त्यस्तो
ल अब सरासरी हे तुम्बी हो पालामा। अब तुम्बा त चाम्लोमा आँखा देख्दिनँ। हाम्रो चेली आज
खास गरी तिम्रो त झन् फुफुको।
ल म त
मजाले सेवा
सुन्दा हुन्छ।
आशीर्वाद
पिमसुम्बो क्याङ्गा पहिला।
हे गयो अब फ्रुटी
क्याङ्ला न। यो अघि लाइनमा बस्यो मन नमान्ने, अहिले तल गएर फेरि
त्यत्तिकै अर्को बिहे गर्छु भनेर हुन्छ।
म त अझै पनि सुन्न, हामी छौँ नि, यहाँ आशा लगाइहालेका छौँ।
त्यत्तिकै अर्को बिहे गर्छु भनेर हुन्छ।
पाइयो, किनभने म त अझै पनि के गर्छ उठेर।
निकाल्ने नि हामी। यता
यता यता यता लु।
यहाँ आएर बस।
मेरो माइती राजाहरूलाई चाहिँ मैले यहाँनिर टिका माला लगाइसकेँ साथीहरू, अनि धेरैभन्दा धेरै आशीर्वाद पनि दिइसकेँ। उहाँहरूको दीर्घायुको कामना गर्दै मैले चाहिँ ओखर र पाङ्रामा चाहिँ अघि यमराज दुष्टलाई चाहिँ नष्ट गरिदिइसकेको छु। अब चाहिँ आयु चाहिँ निकै धेरै नै होस् भनेर मैले के भन्छ अघि उयो गरिसकेको छु क्या कामना, अनि सुस्वास्थ्य स्वास्थ्य रहेर बस्नु भनेर।
आशीर्वादले भरि
छैन, काँची पाथ्रो हेर्ने छैन, त्यो हेरेर मात्रै हेरेर।
आइन्द्र।
म त गएको छुइनँ, गइएकै छैन, हिजो जाउँ भनेको।
आऊ सेलमी। रुमाल ल अब खोज्दैछु एकछिनै।
ल
नराम्रोसँग।
Enggak
खै हो कि भन्नु
कान्छा।
सेलोमीकै दुईटा रुमाल छ र नदिएको।
दिएन भन्दैछ।
भोलि पर्सि माथि गएर दिन्छ।
शैली चाहिँ मिलेन भन्नु।
के देउसी खेल्ने? कहाँ मिलेन?
रमाइलै त्यही हुन्छ। आएको कुरा त के रमाइलो गर्नु हो नि, आएको कुरालाई जबरजस्ती गर्नु।
त्यो पिउसेको पराई त
नत्र पिकनिक जानुपर्छ माङमालु।
यहाँ चाहिँ मेरो सबैजना माइती राजाहरू हुनुहुन्छ साथीहरू।
यस
हेलो गरिदेऊ। ह्याप्पी भाइटिका सबैजनालाई। फोटो खिच्ने कार्यक्रम पनि समाप्त भइसक्यो साथीहरू। अब सबैजना आफ्नो आफ्नो ठाउँमा लाग्नु हुँदैछ। अनि अघि उहाँहरूको बाघ बाघ हो। मिली छोरी पनि सिन हाम्रो
पितली फसी अकेला लसी।